यो साता हमासले इजरायलमा हमला गर्दा यो युद्धले निम्ताएको कहर निकै चर्चामा रह्यो। करिब 2300 बढी मानिसले यो युद्धमा ज्यान गुमाउँदा लाखौं नागरिक विस्थापित भएका छन्। आखिर किन लड्दैछन् यी एक आपसमा? यसको जानकारी आजको कार्यक्रममा हामीसँग रहेको छ। अफगानिस्तानमा दुई पटक 6.3 म्याग्निट्युडका भूकम्पहरू गए। यसले त्यहाँ निम्ताएको क्षति आजको कार्यक्रममा रहेको छ। साथै अन्य विविध खबरहरू पनि आजको कार्यक्रममा हामीसँग रहेको छ। नमस्कार। साताभर विश्वमा भएका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको कार्यक्रम the world this विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत जलवायु परिवर्तनका कारण सन् 2016देखि 2021सम्म फिलिपिन्समा 1 करोड बालबालिका विस्थापित, अमेरिकाका राष्ट्रपति र चिनिया राष्ट्रपतिबीच भेटवार्ता गराउने योजनामा व्हाइट हाउस, म्यानमारको एक शिविरमा आक्रमण हुँदा 29 जनाको मृत्यु, रियल इस्टेटमा गुम्दै गएको विश्वास पुनर्स्थापित गराउन चीनलाई अन्तर्राष्ट्रिय मुद्रा कोषको आग्रह लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रममा हामी विश्व विशेषमा हमासले शनिबार गरेको आक्रमणपछि इजरायल र प्यालेस्टाइनमा चलिरहेको युद्धको सुरुवातका प्रसङ्गको विषयमा जानकारी दिन्छौँ। र आजको कार्यक्रमको लिडर अफ the विकमा हामी यसै साताको सोमबार आफ्नो अभिव्यक्तिका कारण पुनः एकपटक विवादमा तानिनुभएका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका बारेमा चर्चा गर्छौँ। र आजको कार्यक्रममा हामीसँग सदाझै अद्भुत चीनका रोचक प्रसङ्गहरू पनि रहेका छन्। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
जलवायु सम्बन्धी विपदका कारण फिलिपिन्समा सन् 2016देखि 2021सम्ममा झण्डै 1 करोड बालबालिका विस्थापित भएको संयुक्त राष्ट्रिय संघीय बालकोष युनिसेफले जनाएको छ। सार्वजनिक प्रतिवेदनको तथ्याङ्क अनुसार फिलिपिन्समा 5 वर्षको अवधिमा बाढी, आँधीबेहरी, खडेरी र डढेलोका कारण 97 लाख बालबालिका विस्थापित भएका छन्। फिलिपिन्समा वर्षेनी औसत 20वटा आँधीबेहरी आउने गरेका छन्। विपदका बेला विस्थापित हुँदा सबैभन्दा जोखिममा बालबालिका पर्ने गरेको युनिसेफले जनाएको छ। फिलिपिन्सका लागि युनिसेफका प्रतिनिधि ओयुन साई खान डेन्डे भनोरोभले जोखिममा रहेका बालबालिकाको संरक्षण र विस्थापितलाई सहयोग गर्ने प्रयासलाई थप सशक्त बनाउनु पर्नेमा जोड दिनुभएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। फिलिपिन्समा आउँदो 30 वर्षमा आँधीबेहरीका कारण थप 25 लाख बालबालिका विस्थापित हुने खतरा रहेको अनुमान गरिएको छ। व्हाइट हाउसले आगामी नोभेम्बर महिनामा अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेट गराउने योजना बनाइरहेको वासिङटन पोस्टले जनाएको छ। व्हाइट हाउस प्रशासनका एक उच्च अधिकारीका अनुसार दुईवटा मुलुकबीचको सम्बन्धलाई स्थिर बनाउने प्रयासका रूपमा दुई नेताबीच भेट गराउन लागि हो। चीन र अमेरिकाका नेताहरूबीच बैठक पक्का हुने भए पनि सो भेटबारे औपचारिक घोषणा भइ नसकेको भन्दै आफ्नो नाम उल्लेख नगर्ने शर्तमा ती अधिकारीले दुवै नेताबीच भेट गराउने योजनाको प्रारम्भिक प्रक्रियामा लागिरहेको जानकारी दिनुभएको छ। व्हाइट हाउसका अर्का अधिकारीले बाइडेन चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्न उत्सुक हुनुभएको तर त्यसबारेमा अहिलेसम्म केही पुष्टि भइ नसकेको बताउनु भएको उक्त अखबारले उल्लेख गरेको छ। ती अधिकारीले आगामी साताहरूमा चिनिया विदेश मन्त्री वाङ यीले वासिङटनको भ्रमण गरेपछि दुई राष्ट्रपति बीचको भेटको योजनाबारे स्पष्ट हुने जानकारी दिनुभयो। चीन र अमेरिका बीच द्विपक्षीय संलग्नता र आदान प्रदानका बारेमा कुराकानी भइरहेको वासिङटन स्थित चिनिया दूतावासका प्रवक्ता लिउ फेङले जानकारी दिनुभयो। दुवै पक्षलाई अवरोधहरू हटाउन, ठोस कार्यद्वारा मतभेदहरूको व्यवस्थापन गर्न, असल विश्वासका साथ संवादलाई बढाउन र सहयोग अभिवृद्धि गर्न एउटै दिशामा काम गर्न आवश्यक रहेको प्रवक्ता लिउ फेङको भनाइ छ। वासिङटन पोस्टका अनुसार गत नोभेम्बरमा इन्डोनेसियाको बालीमा सम्पन्न G20को बैठकका क्रममा दुई ठूला अर्थतन्त्रका प्रमुखहरूबीचको भेटपछि आगामी नोभेम्बरमा पहिलो व्यक्तिगत भेट हुनेछ। उक्त बैठकमा दुवै राष्ट्रपतिले प्रत्यक्ष कूटनीतिको महत्त्वमाथि जोड दिँदै अमेरिका चीन सम्बन्धलाई सही मार्गमा ल्याउन सकिने आशा व्यक्त गर्नुभएको थियो। म्यानमारमा विस्थापित बस्दै आएको एक शिविरमा सैन्य आक्रमण हुँदा बालबालिका सहित 29 जनाको ज्यान गएको छ। म्यानमारको उत्तरी क्षेत्रमा विस्थापितहरू रहेको एक शिविरमा सैन्य आक्रमण भएको हो। म्यानमारमा सेनाले सन् 2021मा प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई सत्ताबाट हटाएको थियो। यसका विरुद्ध असहमति राख्नेलाई सेनाले कारवाही गर्दै आएको छ। आक्रमणमा परी बालबालिका सहित कम्तीमा 29 जनाको ज्यान गएको र 56 जना घाइते भएको त्यस क्षेत्रमा क्रियाशील जातीय विद्रोही समूहका प्रवक्ताले बताउनु भएको छ। आक्रमण गैराती भएको कचिन इन्डिपेन्डेन्स आर्मीका कर्नेल नाओ बुलोले बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले चीनका रियल इस्टेट उद्योगमा विश्वास पुनः स्थापित हुनु निकै महत्त्वपूर्ण रहेको जनाएको छ। रियल इस्टेट क्षेत्रको अस्थिरताले वित्तीय प्रणालीलाई अस्थिर हुन नदिन पेइचिङलाई तत्काल कदम चाल्न आग्रह गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको मौद्रिक तथा पुँजी बजार विभागका निर्देशक टोबियास एड्रियनले विशेष गरी चीनमा वित्तीय स्थिरताको बारेमा चिन्ता व्यक्त गर्नुभएको समाचार संस्था एएफपीले जनाएको छ। उहाँले वित्तीय प्रणालीले निरन्तर काम गरिरहेको सुनिश्चित गर्नु तथा घर परिवारले अर्थव्यवस्थामा सकारात्मक दृष्टिकोण राख्नु आर्थिक वृद्धि र वित्तीय स्थिरताका लागि धेरै महत्त्वपूर्ण रहेकोमा जोड दिनुभयो। विश्वको दोस्रो ठूलो अर्थतन्त्रलाई खतरामा पार्ने रियल इस्टेट संकटको भारलाई मध्यनजर गर्दै आईएमएफले चीनको आर्थिक वृद्धिको पूर्वानुमानमा संशोधन गरेको थियो। चिनिया अर्थतन्त्र यस वर्ष 5% वृद्धि हुने अनुमान गरिएको छ। सन् 2024मा चीनको आर्थिक वृद्धि 5.2% पुग्ने यसअघि अनुमान गरिएको भए पनि घटेर 4.2%मा झरेको छ। चिनिया रियल इस्टेट लगानीकर्ताहरू हालैका वर्ष बढ्दो वित्तीय दबावमा आएका छन्। गत शनिबार सुरु भएको इजरायल र प्यालेस्टाइनी हमास लडाकु बीचको लडाईँमा मानवीय क्षति बढ्दै गएको छ। बीबीसीका अनुसार दुवैतर्फ गरेर मृत्यु हुनेको संख्या 3000 नाघेको छ, जसमध्ये इजरायलमा 1200 तथा गाजामा 1100 भन्दा बढी मानिसको मृत्यु भएको छ। दुवैतर्फ 6000 भन्दा बढी मानिस घाइते भएका छन्। यस्तै इजरायलबाट हमासले अपहरण गरेका कैयौं मानिसको अवस्था अझै पनि अज्ञात रहेको बताइएको छ। इजरायल र हमासबीच युद्ध रोक्न मध्यस्थताका लागि अन्तर्राष्ट्रिय समुदायले चासो र तत्परता देखाएका छन्। इजरायलमा आक्रमण गरेको प्यालेस्टाइनी लडाकु समूह हमासले बन्धक बनाएका व्यक्तिहरूको रिहाईका लागि मध्यस्थता गर्न जर्मनीले कतारलाई आग्रह समेत गरेको छ। हमासले 150 जना भन्दा धेरैलाई बन्धक बनाएको अनुमान छ। जर्मनीका विदेश मन्त्री एनालेना बियरबोकले कतार लगायत विभिन्न देशहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको छ। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani बर्लिनका chancellor Olaf स्कोल्जसँग वार्ताका लागि बर्लिन जाने तयारीमा रहेका बेला बियरबोकले यस्तो आग्रह गर्नुभएको समाचार संस्था एएफपीले जनाएको छ। एक दशकभन्दा लामो समयदेखि हमासको राजनैतिक कार्यालय राख्न दिँदै आएको कतारले गाजालाई करोडौं डलरको आर्थिक सहायता उपलब्ध गराएको छ। यसअघि पनि कतारले इजरायल र लडाकु समूह बीच सम्झौता गर्न मध्यस्थता गरेको थियो। कतारको विदेश मन्त्रालयले इजरायल र हमासबीच मध्यस्थताका लागि प्रयास गरिरहेको समेत जनाएको छ। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तको खैरपुर जिल्लामा भएको सडक दुर्घटनामा 12 जनाको मृत्यु भएको छ। बुधबार साँझ भएको दुर्घटनामा 11 जना घाइते भएका छन्। स्थानीय एक अधिकारीले दिएको जानकारी अनुसार खैरपुरको बारबलोई बाइपास क्षेत्रमा यात्रु भ्यान र कार एक आपसमा ठोकिँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 16 जना घाइते भएको बताउनुभयो। सख्त घाइते 5 जनालाई अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको उहाँले बताउनुभयो। खैरपुर जिल्लाका उपआयुक्त अहमद फवाद शाहले घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकाले मृत्युको संख्या अझै बढ्न सक्ने बताउनुभयो। प्रारम्भिक विवरणमा बताइए अनुसार यात्रुवाहक भ्यान सक्कुरबाट खैरपुरतर्फ जाँदै गर्दा विपरीत तर्फबाट आउँदै गरेको कारसँग ठोकिएको थियो। भारतको बिहारमा यही बिहिबार रेल दुर्घटना भएको छ। बिहिबार राति भएको दुर्घटनामा एक बालिकासहित 4 जनाको ज्यान गएको बिहार प्रहरीलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटनामा 100 यात्रु घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दिल्लीको आनन्द विहारबाट कामाख्या जाँदै गरेको रेल दुर्घटना भएको हो। रेलका 12वटा डिब्बा लिकबाट उछिटिएका छन्। दुर्घटनापछि युपी बिहार बंगाल रुटका झण्डै 1.5 दर्जन रेलको सेवा प्रभावित भएको छ।
विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा चर्चा गरौँ इजरायल प्यालेस्टाइन बीचको युद्ध, अझ भनौँ इजरायल र हमास बीचको द्वन्द्वको विषयमा। यही साताको शनिबार हमासले अचानक इजरायलमा 5000वटा रकेट प्रहार गरी हमला गर्यो। यो हमलाको कारण इजरायलमा ठूलो क्षति पुग्यो। यो अचानक भएको हमलाको इजरायलसँग कुनै पनि जानकारी थिएन। संसारमा रहेका गुप्तचर संस्थाहरूमध्ये इजरायलको मोसाद निकै प्रखर मानिन्छ, तर मोसादसँग पनि यो हमलाको जानकारी नहुनु ठूलो संशय पनि रह्यो। गाजा क्षेत्रमा रहेको हमासले गरेको यो आक्रमण निकै ठूलो थियो। इजरायलको यो सुरक्षा संयन्त्र आइरन डोम संसारकै बलियो मानिन्छ। यसलाई पनि चुनौती दिने गरी भएको यो आक्रमणपछि इजरायलले गाजा क्षेत्रमा आक्रमण गर्यो र यो जारी पनि रहेको छ।
जसका कारण गाजा क्षेत्रमा रहेका लाखौं नागरिक विस्थापित भएका छन् भने 2000 भन्दा बढी दुवै पक्षका मानिसहरूको ज्यान गइसकेको छ। यी दुई बीच जारी यो युद्ध सन् 1947 को दशकदेखि जारी रहेको छ। आउनुहोस् जानौँ यो युद्धको सुरुवातको कथा आजको विश्व विशेषमा। संसारमा रहेको विभिन्न धर्महरूमध्येको एउटा हो यहुदी। प्रथम विश्वयुद्ध पूर्वदेखि नै यहुदीहरू मारिने र हेपिने क्रम बढिरहेको थियो। उनीहरू जताततैबाट अपहेलित थिए, जताततैबाट धपाइन्थे, उनीहरू कहीँ पनि सुरक्षित थिएनन्। उनीहरूले आफ्नो सुरक्षाका लागि आफ्नो लागि छुट्टै देशको आवश्यकता रहेको महसुस गरे। यसको फाइदा उठाउँदै ब्रिटेनले यहुदीहरूसँग प्रथम विश्वयुद्धमा अटोमन साम्राज्यको विरुद्ध लड्न सहयोग गरे प्यालेस्टाइनमा उनीहरूलाई शरण दिने र छुट्टै देश दिने बाचा गर्यो। उनीहरूले त्यसै गरे। ब्रिटेनले जित हासिल गर्यो, तर उनीहरूले भने झैँ देश पाएनन् र यहुदीहरूलाई दिने भनेको प्यालेस्टाइनको हिस्सा ब्रिटेनले सन् 1918देखि 1948सम्म नियन्त्रणमा रह्यो। सो समयमा दोस्रो विश्वयुद्ध ताका यहुदी धर्मका करिब 60 लाख मानिसलाई हिटलरले मारेको मानिन्छ। सो समयका कारण दोस्रो विश्वयुद्धको समाप्तिपछि यहुदीहरू सो समयमा रहेको प्यालेस्टाइनमा आएर बस्न थाले। यसपछि यहाँ प्यालेस्टाइन र इजरायल दुई देशको छुट्टै मुभमेन्ट सुरु हुन थालेपछि ब्रिटेनले सो ठाउँबाट हटेर संयुक्त राष्ट्रसङ्घलाई यहुदी र प्यालेस्टाइनलाई मिलाउन जिम्मेवारी दियो र यहाँ त्यसै अनुरूप संयुक्त राष्ट्रसङ्घले यहुदी र प्यालेस्टाइनलाई छुट्टै देश दिने गरी जमिनको हिस्साको भाग लगाइदियो। सन् 1947मा सार्वजनिक भएको सो विभाजनमा 55% हिस्सा यहुदीका लागि राष्ट्र र 45% हिस्सा अरब प्यालेस्टाइनका लागि छुट्याइएको हुन्छ। तर यो योजनामा विवादको रूपमा अरब प्यालेस्टाइनको भागमा रहेको जेरुसलेम देखा पर्छ। यो देखा पर्नुको कारण थियो यो हिस्सा मुस्लिम, क्रिस्चियन र यहुदीको लागि धार्मिक पवित्र स्थल थियो, जहाँ मुस्लिमको पवित्र मस्जिद अल अक्सा छ भने यहुदीहरूको सिनेगा र क्रिस्चियनहरूले मान्ने ईसा मसीहको जन्मस्थल बेथलेहम पनि रहेको मानिन्छ। संयुक्त राष्ट्रसङ्घले विभाजन भएको यो हिस्सा अन्तर्राष्ट्रिय नियन्त्रणमा रहने बताउँदै विभाजनको कामलाई सकिदिन्छ, जसलाई यहुदीहरूले पनि स्वीकार्छन्। यो सँगै त्यहाँ सन् 1948मा नयाँ राष्ट्र इजरायलको जन्म हुन्छ, जसमा यहुदीहरूको बाहुल्यता रहेको हुन्छ। तर यसको विरुद्धमा सबै अरब देशहरू उभिन्छन्, नयाँ बनेको इजरायलमाथि हमला गर्छन्। संसारभरबाट भागेर आफ्नो देश पाएको इजरायल आफ्नो स्वाधीनताको लागि लड्छ र पाँचवटा ठुला अरब देश विरुद्ध भएको युद्धमा यसले जित हासिल गर्छ। यो युद्धलाई प्रथम अरब इजरायली युद्ध सन् 1948 भनेर चिनिन्छ। तर सन् 1949मा यो युद्ध सकिएपछि संयुक्त राष्ट्रसङ्घले विभाजन गरेको जमिनभन्दा पनि बढी हिस्सामा इजरायलले कब्जा गर्छ, जसमा सबैभन्दा बढी विवादित गाजा क्षेत्र इजरायलको कब्जामा पर्छ र पश्चिमी क्षेत्र वेस्ट ब्याङ्क जोर्डनको। सो समयमा करिब 7 लाख प्यालेस्टाइन विस्थापित भएको मानिन्छ। आफ्नै भूमिबाट विस्थापित भएर प्यालेस्टाइन नागरिक अरब देशमा शरण लिन पुग्छन्। आफ्नै भूमिबाट विस्थापित भएपछि प्यालेस्टाइनले आफ्नो देश चाहन्छन्। सो अनुरूप सन् 1964मा प्यालेस्टाइन लिबरल अर्गनाइजेसन PLO को स्थापना हुन्छ। फेरि सन् 1967मा 6 दिन लामो अरब इजरायली युद्ध सुरु हुन्छ, जसमा पनि इजरायलले सजिलै जित हात पार्न सफल बन्छ। जसपछि इजरायलले गाजा क्षेत्रसँगै वेस्ट ब्याङ्क क्षेत्रमा पनि आफ्नो प्रभुत्व जमाउँछ, साथै इजिप्टको पेनिन्सुलाको ठुलो हिस्सा पनि आफ्नो बनाउँछ। सन् 1964मा बनेको PLOले सर्वप्रथम हतियारको प्रयोग गरी आफ्नो भूमि आफ्नो बनाउन खोज्छन्, जसका कारण PLOलाई अमेरिका र इजरायलले आतङ्कवादी समूहको रूपमा नामाङ्कन गरिदिन्छन्। यही आतङ्कवादी समूह मानिएको यो समूहले सन् 1974मा संयुक्त राष्ट्रसङ्घको महासभामा PLOलाई पहिलोपटक प्यालेस्टाइनी नागरिकहरूको प्रतिनिधित्वको रूपमा सम्बोधन गरिदिन्छ। सन् 1979मा इजिप्टले इजरायललाई राष्ट्रको रूपमा लिने पहिलो देश बन्छ। यी देशबीच शान्ति वार्ता हुन्छ र सन् 1967मा इजरायलले कब्जा गरेको इजिप्टको पेनिन्सुला इजिप्टलाई फिर्ता दिइदिन्छ। तर यही समयमा सन् 1967देखि 1980सम्मको समयमा इजरायलका नागरिकहरूले प्यालेस्टाइनी भूमि वेस्ट ब्याङ्क र पूर्वी जेरुसलेममा करिब 250 इजरायली व्यवस्थापन गर्छन्, जुन अन्तर्राष्ट्रिय कानुन विपरीत हुन्छ। 6,20,000 बढी इजरायलीहरूले प्यालेस्टाइनी क्षेत्रमा अतिक्रमण गरेर बसिरहेका हुन्छन्।
र यसलाई इजरायली सरकारले पनि समर्थन गरेको बताइन्छ। अन्तर्राष्ट्रिय समुदायले यसलाई गलत करार गर्छन् र संयुक्त राष्ट्रसङ्घले गरेको विभाजनको विरुद्ध भएको भनेर राष्ट्रसङ्घले पनि भन्छ। यही समयमा सन् 1987मा केही इस्लामिक कट्टरवादीहरूको समूहले हमास नामको एउटा समूह बनाउँछन्। हमास इजरायललाई हटाएर प्यालेस्टाइन बनाउने सोचका साथ अग्रपन्थीमा आउँछ। यो विवाद चलिरहँदा सन् 1992मा इजरायली प्रधानमन्त्री यत्सक रविनले प्यालेस्टाइन लिबरल अर्गनाइजेसन PLO आतङ्कवादी समूह नभई आफ्नो देश चाहने समूह भएको र प्यालेस्टाइनलाई आफ्नो देश दिनुपर्ने बताउनुहुन्छ। र यो पहिलो पटक आधिकारिक रूपमा इजरायलले PLO र PLOले इजरायललाई राष्ट्रको रूपमा मान्यता दिन्छन्। यी दुईबीच सन् 1993 को ओस्लो सम्झौता हुन्छ, जसअनुसार उनीहरूले यी दुई देशबीच देश विभाजनको छलफल गर्छन्। ओस्लो सम्झौता अनुसार पहिलोपल्ट सन् 1994मा प्यालेस्टाइनी अथोरिटी नामले पहिलो प्यालेस्टाइनी सरकार बन्दछ। प्यालेस्टाइनको क्षेत्र रहेको वेस्ट ब्याङ्कमा इजरायलीहरूको स्थायी बसोबास भएका कारण दुई सरकारले बसेर यो क्षेत्रलाई एरिया ए, बी र सी गरी तीन भागमा विभाजन गर्न निधो गर्छन्, जसमा एरिया ए को नियन्त्रण प्यालेस्टाइनको, एरिया बी को नियन्त्रण इजरायलको र प्यालेस्टाइन र इजरायल दुवैकोले एरिया सीलाई नियन्त्रण गर्ने भनेर निधो गर्छन्। यो शान्ति वार्ताका लागि भनेर प्यालेस्टाइनका सो बेलाका राष्ट्रपति यासर अरफात र इजरायलका प्रधानमन्त्री यत्सक रविनलाई नोबेल पिस प्राइज पनि दिइन्छ। तर यो सम्झौताबाट असन्तुष्ट रहेका अतिवादी दक्षिणपन्थी यहुदीहरूले इजरायलका प्रधानमन्त्री यत्सक रविनको सन् 1995मा गोली हानी हत्या गरिदिन्छन् र स्थिति यहाँबाट बिग्रन सुरु हुन्छ। उनीहरूको चाहना प्यालेस्टाइनलाई छुट्टै देश नभई प्यालेस्टाइन आफ्नै बनाउने र इजरायलमा गाभ्ने सोच हुन्छ। अतिवादी दक्षिणपन्थी यहुदीहरू जस्तै सन् 1987मा गठित हमास पनि दुई देशबीच भएको सम्झौतासँग खुसी हुँदैन र सन् 1996मा प्यालेस्टाइनमा भएको निर्वाचनलाई बहिष्कार गरी इजरायलमा आत्मघाती बम विस्फोट गराइदिन्छ र दुई समूहमा अतिवादी दक्षिणपन्थीको प्रभुत्व बढ्दै जान्छ र प्यालेस्टाइनी नागरिक र इजरायली नागरिक बीचको तनाव बढ्दै बढ्दै जान्छ। सन् 2006मा हमास प्यालेस्टाइनको आम निर्वाचनमा भाग लिन्छ र प्यालेस्टाइनको PLO party फतेहलाई हराएर हमास सत्तामा आउँछ। हमास सत्तामा आएपछि सन् 2009मा फतेह पार्टीका समर्थक र हमासका समर्थकबीच गृहयुद्ध चर्किन थाल्छ। यसकारण पनि यहाँको अवस्था नाजुक बनेको हो। प्यालेस्टाइनको कब्जामा रहेको वेस्ट ब्याङ्कमा PLOले नै शक्तिमा रहेको छ, जसलाई अन्तर्राष्ट्रिय समुदायले मान्यता दिएको छ भने गाजा क्षेत्रमा हमासको नियन्त्रण रहेको छ। यी दुई बीचको तनाव सशस्त्र बन्दै जान्छ। हालसम्म हजारौं नागरिकले ज्यान गुमाइसकेका छन् र यही अक्टोबर 7मा हमासले इजरायलको मुख्य सहरहरूमा निशाना लगाउँदै 20 मिनटमा 3000 भन्दा बढी रकेट प्रहार गरेर यी दुई बीच युद्ध चर्किएको छ। यो युद्ध एक हप्ताभन्दा बढी हुँदा पनि हालसम्म चर्किरहेको छ र रोकिने नाम लिइरहेको छैन। यस्तो छ इजरायल र प्यालेस्टाइन बीचको विवाद र कहानी। विश्व विशेषमा हामीले इजरायलको उत्पत्ति र योसँग जोडिएका प्रसङ्गको बारेमा जानकारी लियौँ। यो द्वन्द्वको अन्त्यका लागि प्रयासहरू पनि भइरहेका छन्। वार्ताका लागि हमास र इजरायललाई सबैतर्फबाट अनुरोध पनि भइरहेको छ र सहयोग गर्ने काम पनि जारी रहेको छ। जोर्डनले बिहिबार गाजापट्टीमा अत्यावश्यक चिकित्सा सामग्रीसहित मानवीय सहायता सहितको विमान पठाएको छ। इजिप्टका अधिकारीहरूसँगको समन्वयपछि रफाह सीमा नजिकै हुँदै गाजापट्टीमा पुग्नु अघि राहत विमान इजिप्टमा अवतरण भएको थियो। यो सहायता गाजापट्टीमा जारी द्वन्द्वको बीचमा चिकित्सा उपचार सुनिश्चित गर्नका लागि पठाएको हो। इजरायल र प्यालेस्टाइन बीच भएको आक्रमणमा दुवै पक्षले अहिलेसम्म ठूलो क्षति बेहोरेका छन्। यस्तै संयुक्त राष्ट्र सङ्घले इजरायल र हमासलाई शान्तिपूर्ण वार्तामा आउन आग्रह गरेको छ। बढ्दो तनाव कम गर्न अन्तर्राष्ट्रिय समुदायले भूमिका खेल्न पनि आग्रह गरेको छ। राष्ट्रसङ्घको मुख्यालयमा एक भिडियो सन्देश मार्फत बोल्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले द्वन्द्वलाई कम गर्दै समाधानको उपाय खोज्न अपिल गर्नुभएको छ। यता अरब लीगका विदेश मन्त्रीहरूको बैठकले पनि शान्ति बहाली गर्दै शान्ति वार्तामा आउन आग्रह गरेका छन्। इजरायल र प्यालेस्टाइन बीच अवरुद्ध वार्ता तत्काल सुरु गर्न आह्वान गरेका छन्। यस्तै मोरक्कोका विदेश मन्त्री नासर बोरिटाले द्वन्द्व र दुवै पक्षले आफ्नो द्वन्द्व छाडेर वार्तामा आउन आग्रह गर्नुभयो। हिंसाको लागि हिंसा नै निम्ताउने भएकोले अतिवाद त्याग्न आग्रह गर्नुभएको छ। जोर्डनका राजा अब्दुल्लाह द्वितीयले पनि गाजापट्टीमा बढ्दो तनाव अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायको आवश्यकता रहेको बताउनु भएको छ। हमास र इजरायलले एक अर्काको क्षेत्रमा आक्रमण गर्दा दुवै पक्षका 2000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। आक्रमणको पछि इजरायलले देश युद्धमा होमिएको घोषणा गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो विपक्षी दल संयमित अन्तरिम मन्त्री परिषदको गठन पनि गर्नुभएको छ। उहाँले शुक्रबारै इजरायलको गाजापट्टीमा रहेका नागरिकहरूलाई 24 घण्टाभित्र सुरक्षित स्थानमा जान आग्रह पनि गर्नुभएको छ। यदि यसो नगरे मर्नका लागि तयार हुन पनि उहाँले चेतावनी दिनुभएको छ। इजरायल र प्यालेस्टाइन बीचको यो विवादको जानकारीपछि अब भने कार्यक्रममा पालो भएको छ लिडर अफ the विकको। र आजको कार्यक्रममा हामी चर्चा गर्छौँ अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र हमासको यो युद्धको विषयलाई केन्द्रित गर्दै दिनुभएको अभिव्यक्तिको बारेमा। यो साता इजरायलमाथि प्यालेस्टिनी हमासले आक्रमण गरेपछि संसारभर नै यो विषयले तरङ्ग ल्यायो। यस लगत्तै इजरायलले हमासको केन्द्र रहेको गाजा क्षेत्रमा आक्रमण गर्यो। यो दुई बीच चलेको युद्धका कारण 2000 भन्दा बढी मानिसले ज्यान गुमाउँदा हजारौं मानिसहरू घाइते भएका छन् भने लाखौं नागरिक घरबार गुमाउन बाध्य बनेका छन्। यो घटनालाई लिएर संसारका केही देशहरूले प्यालेस्टाइन र केही देशहरूले इजरायलको समर्थन गरिरहेका छन्। संसारकै बलियो र शक्तिशाली राष्ट्र अमेरिकाका राष्ट्रपति जो बाइडनले खुलेरै इजरायलको समर्थन गर्दा उहाँले राष्ट्रपतीय निर्वाचनमा पराजित गर्नुभएका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको भिन्न मत रहेको छ। सधैँ आफ्ना भनाइ र प्रतिक्रियाका कारण चर्चा र विवादमा तानिरहनु हुने ट्रम्पले यो साता इजरायल र प्यालेस्टाइनमा जारी युद्धका विषयमा दिएको अभिव्यक्तिका कारण फेरि केन्द्रमा तानिनु भएको छ। सन् 2016 को आफ्नो चुनावी अभियानका क्रममा उहाँले विश्वमा भइरहेको आतंकवादको विषयलाई आफ्नो प्रमुख एजेन्डा जस्तो बनाउनु भएको थियो। सो समयमा उहाँले विदेशमा चलिरहेको द्वन्द्व र आतंकले भविष्यमा अमेरिकी माटोमा आक्रमणको डर बढाएको भन्दै अमेरिकाको अध्यागमनको नीतिमा कडापन ल्याउनु भएको थियो। यही साताको सोमबार न्यू ह्याम्पसायरको वुल्फबोरोमा भएको र्यालीलाई सम्बोधन गर्दै उहाँले मुस्लिम देशका नागरिकहरूको अमेरिका भ्रमणमा लगाउनु भएको प्रतिबन्धको कुरालाई फेरि उजागर गर्दै विवादित बन्नुभएको हो। यो विषयलाई उत्थान गर्दै उहाँले इजरायलमा चलिरहेको युद्धमा मुस्लिम देश पनि जोडिएको बताउँदै कुनै पनि प्रमाण बिना इजरायलमा हिंसात्मक आक्रमण गरेका यिनै मानिसहरू अमेरिकाको खुल्ला दक्षिणी सीमाबाट देशभित्र प्रवेश गरिरहेको आक्षेप लगाउनु भयो। साथै उहाँले यसरी अमेरिकाभित्र आइरहेका यिनै मानिसहरूले अमेरिकामा आक्रमणको योजना बनाइरहेको आशंका समेत गर्नुभयो। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तै किसिमको कुराहरू आफ्नो सन् 2016 को राष्ट्रपति निर्वाचनको अभियान र राष्ट्रपतीय कार्यकालमा पनि प्रयोग गर्नुभएको थियो। सो समयमा उहाँले अमेरिकामा आतंकवादी हमलाको डर देखाउँदै मुख्यतः मुस्लिम देशका आप्रवासी र शरणार्थीहरूमाथि प्रतिबन्ध लगाउनु भएको थियो। सन् 2015 को डिसेम्बरमा क्यालिफोर्नियामा भएको आतंकवादी सामूहिक गोलीबारीमा आइएसआइएसको संलग्नता देखिएपछि सन् 2016 को निर्वाचनको अभियानमा उहाँले यो विषयलाई उठाउँदै मुस्लिमहरूलाई अमेरिका प्रवेश पूर्ण रूपमा बन्द गर्ने बताउनु भएको थियो र सन् 2017 को जनवरीमा राष्ट्रपतीय कार्यकाल सुरु गर्दै कार्यालय सम्हालेको केही दिनमा ट्रम्पले एउटा कार्यकारी आदेश जारी गर्दै Iraq, Libya, Iran, Somalia, Sudan, Syria र यमन लगायतका 7वटा देशहरूका नागरिकहरूलाई 90 दिनसम्मका लागि अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउनु भएको थियो। यो प्रतिबन्धको विरोधमा अमेरिकाका धेरै विमानस्थलमा प्रदर्शन भएका थिए। अमेरिकाको सर्वोच्च अदालतले सन् 2018 मा यो प्रतिबन्धको तेस्रो पुनरावृत्तिमा समर्थन गरेको थियो। तर जब सन् 2021 मा जो बाइडन अमेरिकाका राष्ट्रपति बन्नु भएपछि उहाँले यो प्रतिबन्ध फिर्ता लिनुभएको थियो। अमेरिकामा सन् 2024 मा फेरि हुने राष्ट्रपतीय निर्वाचनमा डोनाल्ड ट्रम्प यसको दौडमा हुँदा उहाँले आफ्नो पुरानो तरिका फेरि झिक्नु भएको छ। उहाँका अनुसार यस्तो भ्रमण प्रतिबन्धले अमेरिकालाई आतंकवादी हमला र इजरायलमा भइरहेको यस्तो आक्रमणबाट बचाउनेछ। संसारमा इजरायल हमास, अझै विशेषतः इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वलाई समाधान गर्नुपर्ने कुराहरू आइरहँदा फेरि आफ्नो विवादित अभिव्यक्तिले चर्चामा आउनुभएका डोनाल्ड ट्रम्प आजका लागि हाम्रो कार्यक्रमका लिडर अफ the week. कार्यक्रम the world this विकमा यो जानकारीपछि अब भने कार्यक्रममा एउटा दुःखद जानकारी अफगानिस्तानको। अफगानिस्तानमा दुईवटा ठूला शक्तिशाली भूकम्प गएको छ। गएको साताको शनिबार 6.3 म्याग्निट्युडको भूकम्प गएको अफगानिस्तानमा फेरि 6.3 म्याग्निट्युडको भूकम्प बुधबार गएको हो। प्रान्तीय राजधानी हेरातबाट 30 किलोमिटर उत्तर पश्चिममा रहेको दुर्गम क्षेत्रलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पको 5 दिन नबित्दै फेरि बुधबार बिहान हेरात प्रान्तको राजधानीमा 6.3 म्याग्निट्युडको फेरि अर्को भूकम्प गएको हो। सो क्षेत्रमा शनिबार 6.3 म्याग्निट्युडको भूकम्प गएको थियो। भूकम्पबाट कम्तीमा 2445 को मृत्यु भएको तालिबान अधिकारीहरूले जनाएका थिए। जिन्दाजान जिल्लाको सल्भिल्यान्ड गाउँमा शनिबार रात परेपछि भूकम्पको केन्द्रबिन्दु नजिकै दर्जनौं घरहरू भत्किएको बताइन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हेरात प्रान्तका कम्तीमा 12वटा गाउँका 600 भन्दा बढी घरहरू पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त भएका थिए। स्थानीय समयअनुसार पहिलो भूकम्प शनिबार बिहान 11 बजे आएको थियो। हेरात सहरमा पहिलो भूकम्पको धक्का महसुस भएपछि त्यहाँका बासिन्दाले आफ्नो घर, विद्यालय, अस्पताल र कार्यालयहरू खाली गराएका थिए। बजार क्षेत्रमा हाताहातीका धेरै घटनाहरू भएको रिपोर्ट आएका थिए। दोस्रो भूकम्पले पनि अफगानिस्तानको सो क्षेत्रमा निकै ठूलो क्षति पुगेको छ। यो जानकारीपछि विश्वमा भएका घटनाक्रमहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा आउनुहोस् लागौँ चीनसँग जोडिएको रोचक पक्षका विषयमा जानकारी हासिल गर्न। चीन अद्भुत छ। अद्भुत चीनमा सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक र विकाससँग जोडिएका हजारौं रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। चीनको युनान क्युचो पठार भूमि पानी र चट्टान बीच रहेको रोचक सम्बन्धका लागि परिचित छ। आउनुहोस् अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त प्राकृतिक ट्रास्ट सङ्ग्रहालयको यो रोचक सामग्री हेरौँ।
बालुवा जम्मा भएपछि नै टावर बन्छ, तर खसेको थोपा थोपा पानीले ढुङ्गालाई खियाइदिन्छ। यदि करोडौं टन पानी करोडौं वर्षसम्म लगातार रूपमा टप्किरह्यो भने कस्तो दृश्य देख्न सकिन्छ होला? चीनको युनान कुइचौ पठार भूमिमा त्यसको नतिजा हेर्न पाइन्छ कि? बहने पानीले ढुङ्गामाथि लगातार ठोकेपछि भिन्ना भिन्नै किसिमको प्रस्तर भूगोल पनि बनाएको छ। पुरै चीनमा प्रस्तर भौगोलिक दृश्यको कुल क्षेत्रफल 1,40,000 वर्गमिटर छ र चचिन गुफा राष्ट्रिय भौगोलिक पार्क मध्येको एक हो। चचिन घाटी एक किसिमको अनौठो प्राकृतिक दृश्य हो। त्यस दृश्यलाई भूगोलविदले विश्वस्तरीय कार्स्ट दृश्य मानेका छन्। तीमध्ये माथि र तल दुई सतहमा रहेका जम्मा 7वटा प्राकृतिक पुलहरू छन्, जुन चीनको भौगोलिक पार्कको एक मात्र उत्कृष्ट प्राकृतिक दृश्य नै हो। बगिरहेको पानी बारम्बार ठोकेबाट भूमिगत विश्वको झ्याल पनि खोलिएको छ। चचिन गुफाको क्षेत्रफल 7 लाख वर्ग मिटरभन्दा बढी छ, जुन 100वटा फुटबल मैदानको कुल क्षेत्रफल बराबर छ। सम्पूर्ण गुफाको अवलोकन गर्न 3 घण्टा जति लाग्छ। गुफाको सबैभन्दा उच्च ठाउँ 50 तले भवनको उचाइ बराबर छ। बगिरहेको पानी र ढुङ्गाका टुक्रासँग मिसिएको वस्तुबाट 200 मिटरभन्दा फराकिलो क्षेत्र उत्पन्न भएको छ, जुन विशाल मूर्ति र भित्ते चित्र जस्तो देखिन्छ। चचिन गुफामा पानी र ढुङ्गाबाट मिसिएको वस्तु 40 भन्दा बढी किसिमका पाइन्छन्। यी वस्तुहरूबाट विविध अनौठा प्राकृतिक दृश्यहरू बनेका छन्। चचिन गुफा उत्पन्न भएको इतिहास 2 अर्ब 50 करोड वर्षभन्दा लामो छ। त्यस गुफामा प्रवेश गर्दा समयको सुरुङमा पसेको जस्तो लाग्छ। सायद पृथ्वी लोकमा नभई दैविक लोकमा प्रवेश गरेको अनुभव हुन्छ।
यी सामग्रीहरूसँगै आजका लागि विश्वभरका घटनाक्रम र खबरहरूको सिलसिला यति नै। अर्को साता पनि हामी कार्यक्रम the world this विकमा विभिन्न घटनाक्रमहरूसँगै उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।